जुन तपाईँले समर्थन गर्नुहुन्छ रवि लामिछानेको विपक्षी र रवि लामिछानेको विरोध गर्नेहरू तपाईँहरू जस्तालाई भेडा भन्छन् क्या, किन होला?
भेडा चाहिँ बरु तपाईँहरू जस्तो पत्रकारलाई भन्छ। ठुलो कुरा गर्नुहुन्छ तपाईँ, सुन्नुहोस् के तपाईँहरूलाई लागेको कि के काङ्ग्रेस एमालेको सपोर्ट बोल्यो भने बल्ल खतरा लाग्छ तपाईँलाई।
किन होला? होइन, जस्तै भन्छन् यो त जस्तै उनीहरूको कुरा भने मैले, म तपाईँलाई कोही भने होइन
हामी हो यहाँ त अब चितवन जनतालाई अलि थाहा कि रवि लामिछानेलाई जित्नुपर्छ, रविलाई नै भोट हाल्नुपर्छ, अरू काङ्ग्रेस पार्टीमा अहिले भोट हालेर काम छैन भनेको चितवन जनताहरूले माइन्डमा राखिसकेको कुरा हो, उहाँहरूको माइन्डमा छ र भोट पनि घन्टीले नै आउँछ, जित पनि रवि लामिछानेकै हुन्छ।
रहिसक्यो। अब 5 वर्षसम्म त उहाँले केही गर्नै सक्नुहुन्न।
कसले भने गर्न सक्छ तपाईँलाई के थाहा?
जस्तै सुन्नु नि, जस्तै अब सरकारमा गएर जस्तै उहाँले त देश हाँक्न सक्नुहुन्छ त अहिले त क्या जस्तै उहाँको त बहुमत त पुग्दैन नि त प्रधानमन्त्री बन्नका लागि, सरकारको नेतृत्व गर्नका लागि।
उहाँ संसद हुनु नै यो कुरा ठुलो छ क्या अहिले, किनकि संसदमा गएर टेबल टक गरेर चाहिँ संसदमा भएको विकृति र सङ्कट भएको भ्रष्टाचारको बारेमा बोल्ने भनेको एउटा मात्र रवि लामिछाने र मैले एउटा देखाएको छु ज्ञानेन्द्र साई, अरू कुनै पनि झारेपातले के गर्छ हामी बोल्दैनौँ, हामी सत्य।
हो, यहाँको लागि त ठुलो कुरो। एकचोटि भोट हालेपछि
म फेरि रवि लामिछानेको पार्टीलाई सपोर्ट गरेँ होइन नि, मैले रवि लामिछानेलाई व्यक्तिगत रूपमा चाहिँ एउटा चाहिँ राम्रो नेताको रूपमा पर्सनली सपोर्ट गर्दैछु।
हेन्सी बोरो भन्ने मान्छेले पनि पैसा गोजाभरि बोकेर चितवन आएर रहेछ कि पैसा पार्टीबाट ल्याएर त्यही भन्न।
म मेरो पर्सनली खर्चबाट आउँछु, म थोरै नै यहाँ चितवनमा कसैले खर्च गर्छ, कुनै पार्टीले खुवाउँछ, स्वतन्त्र पार्टीले खुवाउँछ, एमाले खुवाउँछ, माओवादीले खुवाउँछ, ला कसैले स्पोन्सर गर्दै हुन्थ्यो भनेर सोचेर हो र म पकेटको खर्चबाट आएको छु।
चुनावको बेला आयो, दाँत चाहिँ एकदम उध्याएर राख्नुपर्छ, स्याम्म मासु भात खानुपर्छ भन्ने पनि एउटा चलन छ त।
मासु भात त चुनावको बेलामा दियो भने पनि जसले पनि खाइदिनुहोस्, भोट घन्टीमा हाल्नु सक्यो।
कुन पार्टीको मासु भात खाने?
काङ्ग्रेसले पनि दिन्छ चुनावको बेलामा भोट, के अरे मासु भात, माओवादीले सबैले खसी काटेर खुवाउँछन्, राति पैसा पनि बाँड्छन्, 5-5 हजार 10-10 हजार कति सकिन्छ उनीहरूको क्षमता पैसा बाँड्छन्। लिनुहोस्, भोट घन्टीमा हाल्नुहोस्, ठुलो कुरै छैन।
पार्टी त सबै एउटै पार्टी नै हुन् कि होइन, जुन चाहिँ
होइन, भोट घन्टीमा हाल्नु, पैसा लियो भने त नछोड्नुहोस्, मै पनि लिइदिन्छु।
खासै धेरै खर्च भएन।
भएन, सिधा कुरो भएन।
तर 50 रुपियाँ खर्च भएको थियो भन्ने कुराहरू आएको छ, के हो?
होइन होइन, 50 रुपियाँ खर्च। अब वास्तवमा के भने आएपछि खाना खाने ठाउँमा नि रोकिएन, ननस्टप चितवन आइयो होइन। अब खाना खाने ठाउँमा ल 200-400 खर्च हुन्थ्यो होला होइन, सिधी आइयो, खर्चै भएन वास्तवमा, त्यो त हुँदै भएन क्या।
सर नमस्कार।
धन्यवाद।
विशेष गरी काठमाडौँबाट चितवनमा आउनुभएको छ, रवि लामिछानेलाई जिताउनुपर्छ भनेर होइन त?
हजुर हजुर, माहौल त यहाँको बयान गरी साध्यै छैन क्या, पुरै चितवन घन्टीमय हो माहौल त एकदम बबाल छ क्या, यहाँ त खतरा छ क्या, भन्नै पर्दैन।
माहौल कस्तो पाउनुभयो? कन्टिन्यू
स्योर रवि लामिछानेले जित्छ, माहौल त्यही हो, त्यही हो।
त्यही है। जुन यसभन्दा अगाडि पनि रवि लामिछानेको बारेमा धेरै बोल्दै आउनुभएको थियो, अब चितवनमा आउनुभयो, यहाँ चितवनका जनताहरूसँग भेटघाट गरेर रविलाई भोट हाल्नुपर्छ भन्नु भयो अथवा भन्नु भएन?
हजुर, त्यो भन्नु त जरुरी नै देखिनँ क्या, चितवनको जनतालाई थाहा छ कि रवि लामिछानेलाई नै भोट दिनुपर्छ भन्ने कुराहरू सबैलाई अलरेडी थाहा छ। हामीले त त्यो हिसाबले उहाँलाई भोट हाल्नु भनेर भन्नु नै परेन होइन, हामीले त माहौल कसो बुझ्यौँ, हेऱ्यौँ र हामीले पनि अलिकति आवाजहरू उठायौँ, ल भोट चाहिँ घन्टीमा भनेर भन्ने पनि हो होइन, सपोर्ट गरे पनि हो। यहाँ त अब चितवन जनतालाई अलिअलि थाहा छ कि रवि लामिछानेलाई जित्नुपर्छ, रविलाई नै भोट हाल्नुपर्छ, अरू काङ्ग्रेस पार्टीमा अहिले भोट हालेर काम छैन भनेको चितवन जनताहरूले माइन्डमा राखिसकेको कुरा हो, उहाँहरूको माइन्डमा छ र भोट पनि घन्टीले नै आउँछ, जित पनि रवि लामिछानेकै हुन्छ।
रहिसक्यो।
माहौल हेर्दा त्यही देखियो, अरू केही पनि छैन।
जस्तै तपाईँले पनि यसै भन्नुहुन्छ, चितवनका जनताले पनि त्यसै भन्छन्, रवि लामिछानेलाई भोट हाल्नुको कारण चाहिँ के? भोट हाल्न किन?
रवि लामिछाने भनेको पहिलो कुरामा एउटा युवा नेता हो, युवा नेता हो, त्यही त हो।
युवा नेता त जस्तै काङ्ग्रेसका छ नि त।
तपाईँले यही पनि सोध्नुहुन्छ, मलाई थाहा थियो क्या, काङ्ग्रेसका पनि छन्, तर कस्ता युवा नेता भन्ने पनि कुरा हुन्छ क्या, बुझ्नुभयो नि। युवा नेता मात्र भएर भन नि, गगन थापा पनि त काङ्ग्रेसका युवै नेता हो नि, के लक्षणबाट लाएर अहिलेसम्म होइन, धेरै कुराहरू छ। अनि रवि लामिछाने एउटा चाहिँ के भने चितवन मात्र नभएर जुनसुकै ठाउँमा पनि देशमा केही गर्छु, देशमा चाहिँ एउटा केही विकास गर्छु, परिवर्तन गर्छु, देशमा चाहिँ एउटा केही ल्याउँछु भनेर चाहिँ आस्था ऊ एउटा चाहिँ विचार बोकेर आएको मान्छे। अरू त यहाँ संसद भयो भने काम गर्नु कुम्ल्याएर चाहिँ करोड करोड चाहिँ हानुला भन्ने चाहिँ टार्गेटमा हुन्छन् होइन, त्यो हिसाबको नेता रवि लामिछाने हो। एउटा दूरदर्शी, एउटा चाहिँ शिक्षित व्यक्ति पनि हो होइन, यसो जनतालाई ह्यान्डल गर्न सक्ने, देशलाई ह्यान्डल गर्न सक्ने क्षमता भएको व्यक्ति, सबै कुराबाट चाहिँ रवि लामिछाने पोख्त व्यक्ति। त्यसकारण चाहिँ एकचोटि रवि लामिछानेलाई जिताएर चाहिँ हामीले विजय गरेर चाहिँ अगाडि बढाउनै पर्छ।
जस्तो तपाईँले एकचोटि भनिहाल्नुभयो होइन, जस्तै एकचोटि त उहाँको बहुमत छैन, केही छैन, सरकारमा गएर के गर्ने, केही गर्न पाउनुहुन्न, बहुमत भए पो तपाईँको एकचोटि जिताएर केही गर्छ भन्ने हुन्थ्यो। अब तपाईँको 5 वर्षको लागि त तपाईँले जिताउनुपर्छ भनेर आवाज निकाल्नु होला होइन, अब 5 वर्षसम्म त उहाँले केही गर्नै सक्नुहुन्न।
हजुर, कसले भने गर्न सक्छ तपाईँलाई के थाहा?
जस्तै सुन्नु नि, जस्तै अब सरकारमा गएर जस्तै उहाँले देश हाँक्न सक्नुहुन्छ त अहिले त क्या जस्तै उहाँको त बहुमत त पुग्दैन नि त प्रधानमन्त्री बन्नका लागि, सरकारको नेतृत्व गर्नका लागि।
उहाँ संसद हुनु नै यो कुरा ठुलो छ क्या अहिले, किनकि संसदमा गएर टेबल टक गरेर चाहिँ संसदमा भएको विकृति र सङ्कट भएको भ्रष्टाचारको बारेमा बोल्ने भनेको एउटा मात्र रवि लामिछाने र मैले एउटा देखाएको छु ज्ञानेन्द्र साई, अरू कुनै पनि झारेपातले के गर्छ।
हो, यहाँको लागि त ठुलो कुरो। एकचोटि भोट हालेपछि हुन्छ त्यसो भए, एकचोटि मात्र भोट हाल्ने कुरा गर्नुभयो,
हजुर, एकचोटि होइन क्या, अब उहाँलाई जिताइसके पछाडि उहाँले त जनताको आवाज त संसदमा उठाउनुहुन्छ नि त, कहाँ के भइरहेछ त, चितवनको जनताको माग के हो? चितवन
त्यसका लागि पनि बहुमत चाहियो संसदमा आवाजहरू पनि।
अरे बाबा
बहुमतले पारित गर्ने होला
सुन्नु न, मैले यहाँ मान्नु मैले यहाँबाट जितेँ भने मेरो यहाँको यो क्षेत्रको जनताको आवाज मैले संसद उठाउन बहुमत चाहिन्छ? किन चाहियो बहुमत?
होइन? जस्तै यहाँको जनतालाई त भयो, तर देशका लागि पनि त हुन पर्यो नि त।
देशको लागि पनि आउँछ नि बिस्तारै। अब सुन सुन, अब बहुमत बिस्तारै हो।
देशव्यापी रूपमा चाहिँ सबै रविका समर्थकहरू।
सुन, सोरेङ वाग्लेको जित फिक्स छ, रमेश खरेलको अलिकति चान्स कम देख्छु म है, तर जित्नै पर्छ नि मेरो भनाइ हो। रवि लामिछानेको कुरै नगरौँ, 200% फिक्स छ। अब बिस्तारै संसद छिरिसके पछाडि होइन, बिस्तारै त पार्टी विस्तार पनि हुँदैछ नि त, बिस्तारै बिस्तारै अगाडि गइसकेपछि त भोलि त स्वतन्त्र पार्टी पनि त देशको सबसे ठुलो शक्ति पनि बन्न सक्छ होइन। त्यतापट्टि भन्दा पनि रवि लामिछानेले देशलाई केही गर्छ भने सम्पूर्ण जनताको एउटा आशाको धरहरा रवि लामिछाने हो नि त, यसरी बुझ्नुहोस् न।
ल ठिक छ, अब तपाईँको चितवनमा त आउनु भएको छ, अब चितवनवासीले जिताउलान् होइन? 5 वर्षपछि फेरि जस्तै अहिले त उहाँको चाहिँ बहुमतको सरकार, उहाँको नेतृत्व सरकार त कुनै हालतमा पनि हुँदै हुन्न होइन, किनभने उहाँको सिटले पनि पुग्दैन, जुन उहाँका जति सिट छन् त्यति सिटले अहिले उहाँको बहुमत पुर्याउनु पुग्दैन।
हजुर हजुर,
5 वर्ष पछाडि पनि त फेरि यसै गरी भोट माग्न आउनु पर्ने त होला नै होइन, बहुमतका लागि त।
राम्रो मान्छेलाई 5 वर्ष होइन कि 10औँ वर्ष 20औँ वर्ष पनि भोट आउँछ क्या, माग्नु पनि पर्छ होइन। बिस्तारै बिस्तारै 5 वर्षमा त स्वतन्त्र पार्टी पनि बलियो हुँदै जान्छ होइन। अब भोट त माग्नै परेन। अब रविले अब जितिसके पछाडि चितवनमा केही गरेपछि त त्यो त्यसै पनि आउँछ नि, भोट माग्न जरुरी छैन क्या। मान्छे जनताले त्यसै बुझाइदिन्छ नि, यो मान्छेले यो गरे भने त चितवनको जनताले त बुझ्छ नि त। जनताले त रविलाई दिउँ हेरौँ न केही गर्छ भनेर आश बोकेर नि दिया हुन् होइन। त्यो भएर नि त रविको काम पनि हेर्न बाँकी छ। रवि लामिछानेले राम्रो काम गर्छ पक्कै पनि, हामी एकदम आशावादी छौँ। अरू जस्तो जिताउनुहोस् म भ्रष्टाचार गर्दिनँ भन्दै भित्रभित्रै चाहिँ स्वास्नीको नाममा पैसा दर्ता गर्ने, पैसा लाने गर्ने, दुनियाँ गर्ने, अनि कति नेताहरू छन् यहाँ।
यस्ता कुरा गर्ने मान्छेलाई जुन विपक्षी भनौँ अथवा चाहिँ जुन तपाईँले समर्थन गर्नुहुन्छ रवि लामिछानेको विपक्षी र रवि लामिछानेको विरोध गर्नेहरू तपाईँहरू जस्तालाई भेडा भन्छन् क्या, किन होला?
भेडा चाहिँ बरु तपाईँहरू जस्तो पत्रकारलाई भन्छ। ठुलो कुरा गर्नुहुन्छ तपाईँ, सुन्नुहोस् के तपाईँहरूलाई लागेको कि के काङ्ग्रेस एमालेको सपोर्ट बोल्यो भने बल्ल खतरा लाग्छ तपाईँहरूलाई।
किन भयो होइन? जस्तै भन्छन् यो त, जस्तै उनीहरूको कुरा भने मैले तपाईँलाई मैले भने होइन,
हामी हो, हामी बोल्दैनौँ, हामी सत्य। म फेरि रवि लामिछानेको पार्टीलाई सपोर्ट गरेँ होइन नि, मैले रवि लामिछानेलाई व्यक्तिगत रूपमा चाहिँ एउटा चाहिँ राम्रो नेताको रूपमा पर्सनली सपोर्ट गर्दैछु। कसरी म भेडा भएँ? ठुलो कुरा नगर्नुहोस्।
मैले भने होइन नि त, जस्तै जुन विपक्षीहरूले भनिरहेका छन् भन्न खोजेको।
विपक्षले त के भन्छ भन्छ, ती त पात हुन् तिनीहरूले त, मैले भन्न तिनीहरू त पैसा बिगेका छन्, 5-5 हजार 10-10 हजार पैसा खोज्छन्, खसीको मासु लडाएका छन्, काटेका छन्, खाएका छन्, ठुलो कुरा गरेका छन्, पैसा बिग्नी काङ्ग्रेस एमालेको झोलेले माओवादीले झोलेले भन्यो भन्दैमा हामीलाई केही असर पर्दैन क्या। उनीहरूको माइन्डमै त्यही छ, किनकि उनीहरू झोले हुन्, झोलेले अरूलाई झोले देख्छ। यसरी बुझ्नुहोस् क्या, चोरले अरूलाई पनि यसो दौड्यो भने ल अब यो पनि चोर हो कि भनेर सोध्छ क्या। हो त्यस्तै हो यिनीहरू, यी भनेको झारपाते हुन्, यी भनेको रातारात पैसा लिन्छ र 5-5 असुल्छन्। अनि पछि यहाँ फेरि चितवन
तपाईँ अब यति जुन यति भन्दै गर्दाखेरि जुन हेन्सी बोरो भन्ने मान्छेले पनि पैसा गोजाभरि बोकेर चितवन आएर रहेछ कि पैसा पार्टीबाट ल्याएर कि भन्न
हजुर, म मेरो पर्सनली खर्चबाट आउँछु, म थोडी नै यहाँ चितवनमा कसैले खर्च गर्छ, कुनै पार्टीले खुवाउँछ, स्वतन्त्र पार्टीले खुवाउँछ, एमाले खुवाउँछ, माओवादीले खुवाउँछ, ला कसैले स्पोन्सर गर्दै हुन्थ्यो भनेर सोचेर हो र। म पकेटको खर्चबाट आएको छु, आफ्नो खर्चबाट खाएको छु, हो आफ्नो खर्च खर्च गरेको छु, जाने बेला आफ्नो खर्च जान्छु, न त कुनै स्वतन्त्र पार्टी लाउनु हजुर भोट माग्न आइदिएको सपोर्ट गर्न आएको, बोलिदिन आएको भनेर कसैलाई 1 रुपियाँ मागेको छु, न त मलाई दिए पनि म लिन्छु नै थोडी। म त आफ्नो, म त्यो आसमा हिँड्ने मान्छे हो र मलाई खान लाउनु मजाले पुगेको छ, म किन अरूसँग लाउनु हजुर भनेको छु। म अरू जस्तो पार्टीको झोलेहरूले माग्छन् होला होइन, हामी त्यो लेभलको मान्छे होइन कि, हामी त मेहनत गरेर खाने मान्छे हो।
सुन्नु न, तपाईँले यो भन्दै गर्दाखेरि चुनावको बेला त अब चुनावको बेला आयो, दाँत चाहिँ एकदम उध्याएर राख्नुपर्छ, स्याम्म मासु भात खानुपर्छ भन्ने पनि एउटा चलन छ त।
मासु भात त चुनावको बेलामा दियो भने पनि जसले पनि खाइदिनुहोस्, भोट घन्टीमा हाल्नु सक्यो।
कुन पार्टीको मासु भात खाने?
काङ्ग्रेसले पनि दिन्छ चुनावको बेलामा भोट, के अरे मासु भात, माओवादीले सबैले खसी काटेर खुवाउँछन्, राति पैसा पनि बाँड्छन्, 5-5 हजार 10-10 हजार कति सकिन्छ उनीहरूको क्षमता पैसा बाँड्छन्। लिनुहोस्, भोट घन्टीमा हाल्नुहोस्, ठुलो कुरै छैन।
पार्टी त सबै एउटै पार्टी नै हुन् कि होइन, जुन चाहिँ
होइन, भोट घन्टीमा हाल्नु, पैसा लियो भने त नछोड्नुहोस्, मै पनि लिइदिन्छु, भोट घन्टीमा हालिदिन्छु। ल सुन्नु, मेरो सुन्नु होइन,
लिनु त भएन अहिलेसम्म, लिनु भएको छ किन अहिलेसम्म पैसा कुनै पार्टीबाट?
म कुनै पार्टीको झोले होइन भन्दैछु, मैले कसरी पैसा लिन्छु?
मैले पनि लिन्छु भन्नुहुन्छ मेरो चाहिँ। जस्तै तपाईँले जस्तै पैसा पाउनुभयो भने त लिनु हुँदो रहेछ नि त,
मैले के भनेर एउटा इक्जाम्पलको लागि दिएको हो क्या यो जनताहरूलाई।
पाउनुभयो भने त लिनुहुन्छ।
यहाँ सुन्न, अब मान्छेले कति, मैले एउटा भिडियो हेरेर टिकटकमा होइन, पैसा पनि लिन्छु, मासु भात पनि खान्छु, भोट घन्टीमा हाल्छु भने लिइदिनुहोस्।
तपाईँले पनि त्यही गर्नुहुन्छ।
मलाई त कसरी दियो भने पनि होइन, मलाई त त्यो जनताको लागि चाहिँ मिलाएर बुझ्नुहोस् न, यसरी भनेको क्या, लिइदियो भने लिइदिनुहोस् होइन। अब मलाई लिएर म पनि उ गर्छु भन्न खोजेँ होइन क्या, तपाईँले त गलत अर्थ लाउनु भयो क्या, बुझ्नु भएन होइन। अब कसैले दिन्छ भने लिनुहोस्, तर भोट चाहिँ घन्टीमा हाल्नुहोस् न, आखिर चाहेको हामीलाई भोट घन्टीलाई हो, अरू कुरा होइन नि त। त्यो भन्न खोजेको क्या मैले, तपाईँले चाहिँ त्यो अर्कै बुझ्नुभयो होइन, अर्थको अर्थ बुझ्नुभयो होइन।
अर्थको अर्थ बुझ्नुभयो।
ल ठिक छ, अब तपाईँ चाहिँ चितवनमा आउनु भएको छ, रवि लामिछानेलाई जिताउनै पर्छ भनेर तपाईँको एउटा मुख्य उद्देश्य भनेको यही नै हो। मैले कुनै पनि पार्टीको पैसा पनि लिन्न, रवि लामिछानेसँग एक रुपियाँ पैसा पनि दिन्न, भात पनि खान्न, चिया पनि खान्न भनेर भन्नुभएको छ होइन?
हामी आफै खाइहाल्छौँ,
अब आफ्नै खान्छु भनेर भन्नुभएको छ। निस्वार्थ भावनाले तपाईँ काठमाडौँदेखि आउनुभएको, आफै नै पेट्रोल खर्च गरेर आफ्नै हो।
आफै हो सबै कुरा। हामी यो कसैले दिएला, कुन चाहिँ पार्टीले खुवाइदिएला कि स्पोन्सर कहाँ होटल बुक गर्दा त्यसरी हिँड्ने मान्छे हो र भने हामी आफ्नो मेहनतले गर्छौँ। हामी त सपोर्ट गर्ने होइन, हामी स्वच्छ रूपले सपोर्ट गर्छौँ, आवाज उठाउँछौँ क्या। हामी त्यसरी हिँड्छौँ, अरूसँग त आशले हिँड्ने होइन क्या। आशले हिँड्ने त गएर त्यो त जहाँ खान पाए त्यहीँ लाग्थ्यो।
देख्नु भएको छ नि कुनै कुनै मान्छे यसरी आशले हिँडेको,
कुनै कुनै रे अधिकांश छन् यहाँ, बुझ्नुभयो नि, कोही त्यस्ता छन् नभए होइन, तर हामीलाई चाहिँ त्यो क्याटेगोरीमा नहेर्नुहोस्। हामी त मेहनत गर्छौँ। मैले साँच्चैको हजुर
काठमाडौँबाट आउँदाखेरि तपाईँलाई चितवनमा कति खर्च लाग्यो? कति खर्च लाग्यो?
खर्च खासै लागेन, सिधा के खर्च लाग्छ र?
कति जति लाग्यो,
अब दाइको बाइकमा आएको हो, बाटोमा खाँदा खानालाई खर्च लाग्ने, अरू के लाग्छ त खोइ?
अनि होटलमा बसेको पनि त लाग्यो होला नि खर्च त,
होटलमा अब चितवन आएपछि हामी होटलमा बसेनौँ, सिधा कुरो
है? कहाँ बस्नुभयो?
तपाईँको आफन्त सबै फेरि
आफन्तमै बसियो, आफन्तमै बसियो, दाइको ससुरालीमा बसियो।
भनेपछि खासै धेरै खर्च चाहिँ भएन, खासै धेरै खर्च भएन।
हजुर भएन, सिधा कुरो भएन,
तर 50 रुपियाँ खर्च भएको थियो भन्ने कुराहरू आएको छ, के हो?
होइन होइन, 50 रुपियाँ खर्च। अब वास्तवमा के भने आएपछि खाना खाने ठाउँमा नि रोकिएन, ननस्टप चितवन आइयो होइन। अब खाना खाने ठाउँमा ल 200-400 खर्च हुन्थ्यो होला होइन, सिधै आइयो, खर्चै भएन वास्तवमा, त्यो त हुँदै भएन क्या, सिधै कुरा। 50 रुपियाँ नि भयो जम्मा। मैले कसम 50 पनि केमा गरेँ है भन्नु त?
बाइक बनाउँदा
बाइकको त के फेर पर्छ, पैसै लाग्दैन यार। अब यहाँ त अनि यहाँ किन यहाँ त्यही पनि अरूको आश गर्नुपर्ने, यहाँ त्यति खर्चै हुँदैन। यहाँ त खर्च त जाँडो स्याहार वाइल गरेर पार्टी हान्नेलाई हो नि त। हामीले त
ठिक छ, ठिक छ हेन्सी सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ, किनभने तपाईँ निस्वार्थ भावनाले यसरी पार्टीको प्रचार प्रसारमा हिँड्नु भएको छ। सबै पार्टीमा यसै गरी निस्वार्थ भावनाले कति हुन्छन् त्यही किसिमले प्रचार प्रसार गरेर देश विकास कसरी गर्न सकिन्छ, देशलाई अगाडि कसरी बढाउन सकिन्छ, सबैको ध्यान तपाईँको जस्तै गरेर केन्द्रित होस्। सबैलाई यही नै आह्वान गर्न चाहन्छौँ। चितवनको सम्पूर्ण मतदाता सँगसँगै सम्पूर्ण देशवासीहरूलाई के भन्न चाहन्छु?
सम्पूर्ण देशवासीलाई अब चितवनमा त 3 ठाउँमा छ नि त होइन, स्वर्णिम वाग्ले चितवनमा सरी चितवन भनेको छ, यो चितवनदेखि तिनवटा जिल्लामा छ नि त।
चितवनमा होइन, बाह्र।
उहाँहरूलाई अहिले चाहिँ उहाँहरूलाई विशेष फोकस गर्न चाहन्छु कि भोट जसरी भए नि एनी how घन्टीमा हाल्नुहोस् क्या होइन, ठ्याङ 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 पारेर हाल्नुहोस्। जितिसकेपछि यो अरू अलि जति बोल्ने हुन्छ नि यी काङ्ग्रेस एमाले अरू बिस्तारै चुपचाप लाग्छन्। भोट फर घन्टी भन्न चाहन्छु। चितवनको जनताले त भनिराख्नु पर्दैन, उहाँले मिलाएर बुझिहाल्नुहुन्छ। त्यही नै भन्छु। Thank you, धन्यवाद।
हस् हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद।